नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज पुरुषोत्तम महात्म्यको 28औं अध्यायको सारांश वाचन गर्दैछु। ओम नमो भगवते वासुदेवाय हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। अथ 28औं अध्यायको सारांश शार्दूल विकृति छन्दमा। ढेँडो बाँदर नै बनेर वनमा गर्थ्यो गुजारा जब, पापी गोखर पूर्व जन्मतिरको त्यो चित्र शर्मा तब। आफ्नो जीवन धर्म कर्म नगरी व्यर्थै बितायो सब, पश्चाताप सिवाय यो समयमा के हुन्छ बाँकी अब। हुन्थ्यो रे फलफुल धेर वनमा हेरेर बस्थ्यो तर, बस्दा बन्दा घाउ अघोर नै मुखभरि रुन्थ्यो सधैँ धरधर। लेखेको जति भोग्नु पर्छ परको देखेर के हुन्छ र, कर्मैको फल भोग्नु पर्छ सबले, सक्छौ त कर्मै गर। यस्ता श्री हरिका सुनि वचन जो देवर्षिले नै, अनि केले यो फलयुक्त हो वन भनी आफै गरे शोधनी। इच्छा नारदको बुझेर हरिले आज्ञा भयो सो घरी, पाएको वरदान रामसितको लङ्का खरानी गरी। बाचा यो अघि रामले दिनुभयो बस्छन् जहाँ बाँदर, ती सारा वनमा जुनै फल जतै झाँगिरहुन् जब्बर। यसले बानर यो छ हो वनसँगै पैदा भएको यहाँ, मान्छे भइकन धर्म कर्म नगरे पाइन्छ मौका कहाँ। जाँदामा अघि वैश्यका घर विषे केही दान पाऊँ भनी, सुन्दामा प्रभुगान सो समयमा भो धर्म थोरै अनि। यसले बानरको निमित्त पनि यो फिर्ने भयो सो फल, गर्दामा अति धर्म यो समयमा भेटेछ केही फल। देखेको फल खास पेट भर नै खानै नसक्ने हुँदा, साह्रै जीर्ण भयो शरीर उसको संवेदनाले छुँदा। उफ्रेको रुखबाट चक्रदहमा खस्तो भयो त्यो अनि, पाँचै रात बस्यो तलाउ बिचमा हे दैव मेरा भनी। मौकाले मलमासको दिन थियो एकादशीको अनि, औँसीका दिनसम्म यही तरहले बस्दै बितायो पनि। मौलायो व्रतको प्रभाव हरिले चाहेर भक्तै भनी, भेट्टायो तब स्वर्गकै पद ठुलो त्यो देवदूतै बनी। सच्चा कानुन ईशको छ जगमा भन्ने सबैले बुझुन्, आस्था धेर धरेर नै हृदयमा ती देवलाई पुजुन्। प्राणीका हितमा गरुन् सब कुरा लाग्दै सदाचारमा, मान्छे बन्छ विशेष ईश्वर सरी यो स्थूल संसारमा। गर्दामा व्रत पुण्य मिल्दछ भने अन्जानमा यो गत, होला धर्म सयौँ गुणा अझ बढी चाहेर गर्दा व्रत। हाम्रो वेद पुराणमा पनि सधैँ देखिन्छ यस्तो मत, गर्दामा शुभ कार्य लोक सबको सप्रिन्छ हो आगत। यस्तो हो मलमासको व्रत भनी छर्लङ्ग पार्दै सब भन्दा नारदका समक्ष हरिले शङ्का हरायो तब। थाले नारद पुज्न विष्णु कन नै वीणा बजाई वहाँ जोडी हात बसे पुजेर ऋषि नै त्यो नैमिषारण्यमा। जोडी हात दुवै बसे ऋषिहरू त्यो नैमिषारण्यमा, त्यो नैमिषारण्यमा। समाप्त।